नेपालको यो 24औं वार्षिकोत्सव समारोहका अध्यक्ष महोदय, यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय अतिथिहरू र यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, वरिष्ठ पत्रकार साथीहरू, मिडियाकर्मी, सम्पूर्ण साथीहरू, सबैभन्दा पहिले रिपोर्टर्स क्लबले विगत 24 वर्षदेखि नेपाली जनतालाई सुसूचित गर्ने सन्दर्भमा र शिक्षित गर्ने सन्दर्भमा नेपालको लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा विभिन्न प्रकारका निरङ्कुश प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्ने सिलसिलामा जुन ढङ्गले भूमिका निर्वाह गर्दै आएको छ र खास गरिकन 62-63को परिवर्तनको सिलसिलामा रिपोर्टर्स क्लबले जुन भूमिका खेल्दै आयो र संविधान निर्माण गर्ने सिलसिलामा पनि जुन खालको भूमिका खेल्दै आयो, यी सबै भूमिकाको निम्ति म सबभन्दा पहिले रिपोर्टर्स क्लबलाई र त्यसका अध्यक्ष ऋषि धमलालाई र उहाँको पत्रकार परिवारलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा जो नेपाली समाजको विकासक्रम जसरी अगाडि बढ्दैछ, अनेकन प्रकारका चुनौतीहरू हाम्रा सामु छन् र ठुल्ठुला सम्भावनाहरू पनि हाम्रा सामु छन्। ती चुनौतीहरूलाई ठिक ढङ्गले चिनाउँदै अगाडि बढ्ने सिलसिलामा र नेपाली जनताका सामु र राष्ट्रका सामु जुन सम्भाव्यताहरू छन् ती कुराहरूलाई उजागर गर्ने सिलसिलामा रिपोर्टर्स क्लबले अझ ठुला र प्रभावकारी, सही र अग्रगामी भूमिकाहरू खेल्न सकोस् भनेर म हार्दिक शुभकामना पनि दिन चाहन्छु। यति बेला हाम्रो समाज एउटा महत्त्वपूर्ण सङ्क्रमणतिर अगाडि बढ्दैछ, महत्त्वपूर्ण बिन्दुबाट अगाडि बढ्दैछ। हामीहरू अब यो चैत्रका केही दिनहरूपछि यो 2078 साललाई हामी पार गर्दैछौँ र 2079 सालमा हामी प्रवेश गर्दैछौँ। अवश्य नै यो 78 साल एउटा उथलपुथल पूर्ण सालका रूपमा हामीले पार गरेका छौँ। यद्यपि यो सालमा पनि हामीले नेपालको लोकतन्त्रलाई रक्षा गर्नको निम्ति, नेपालको संविधानलाई रक्षा गर्नको निम्ति र मुलुकलाई स्थायित्वतर्फ अग्रसर गराउनको निम्ति कैयौँ चुनौतीहरूका बावजुद मुलुकलाई यसरी अगाडि बढाउन केही सफलताहरू प्राप्त गरेका छौँ। तर अझै हाम्रा सामु धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। ती समस्या र चुनौतीहरूको सामना गर्नको निम्ति हाम्रा सामु अब जुन नयाँ साल आइरहेको छ, यो नयाँ सालमा सिङ्गो राष्ट्रले प्रगति गर्न सकोस्, पत्रकारिता क्षेत्रले पनि प्रगति गर्न सकोस्, अब यो सरकारले पनि प्रगति गर्न सकोस्। म सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु नयाँ वर्षको उपलक्ष्यमा। र हामीहरू अब केही दिनपछि जुन वर्षमा प्रवेश गर्दैछौँ, यो वर्ष नेपालको लोकतान्त्रिक प्रक्रियाको सन्दर्भमा हाम्रो निर्वाचनको वर्ष बन्दैछ। यो निर्वाचनको वर्षमा प्रवेश गर्दैछौँ र त्यो वर्षमा प्रवेश गरिरहँदा हामी सबभन्दा पहिले स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नेवाला छौँ। यो स्थानीय निकायको निर्वाचन होस् या अन्य निर्वाचनहरू हुन्, यी निर्वाचनहरूमा कसरी अगाडि बढिन्छ, नेपालका राजनीतिक पार्टीहरू अब कसरी अगाडि बढ्छन्, कस्ता नीति लिएर अगाडि बढ्छन् भन्ने जिज्ञासा आम जनताका बिचमा छ। र हाम्रा सामु के नयाँ विषयहरू लिएर राजनीतिक पार्टीहरू आउँदैछन् त्यो बारेमा पनि जनता बडो जागरुकताका साथ, कौतूहलताका साथ हेरिरहेको अवस्था पनि छ। त्यसो हुनाले अब हामीले अगाडि बढिरहँदाखेरि नेपाली समाजलाई हामीले कसरी अग्रगतितर्फ लान सक्छौँ, कसरी स्थायित्व दिन सक्छौँ र चाहिँ नि नेपालको समृद्ध भविष्य निर्माण गर्ने दिशातर्फ हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यो कुराको बारेमा नेपालका राजनीतिक पार्टीहरूले र नेपालका मिडियाले पनि बडो गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामीले हाम्रो देशमा लोकतान्त्रिक क्रान्तिको प्रक्रिया करिब करिब 58 वर्ष लगाएर हामीले 62-63मा पुरा गरेका छौँ।
लोकतान्त्रिक क्रान्ति सम्पन्न गऱ्यौँ र त्यो क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा हामीले 10 वर्ष लगाएर नयाँ संविधान पनि निर्माण गरेका छौँ। यो एउटा राम्रो संविधान बनेको छ। यद्यपि संविधान कुनै पनि अन्तिम हुँदैन, यो पनि अन्तिम भन्नुपर्छ भन्ने मलाई लाग्दैन, तर सकेसम्म यसको लामो आयु होस् भनेर हामीले कल्पना गर्नुपर्छ, कामना गर्नुपर्छ र यो तुलनात्मक रूपले राम्रो संविधान हामीले बनाएका छौँ। स्वाभाविक रूपले यो संविधान मार्फत हामीले 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ। त्यसैले यो संविधानको रक्षा हामी सम्पूर्ण 2 करोड 92 लाख नेपाली र उनका प्रतिनिधिहरूको रूपमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूको निम्ति एउटा ठुलो जिम्मेदारीको विषय हो र हाम्रो मिडियाको निम्ति पनि यो ठुलो जिम्मेदारीको विषय हो, किनभने लोकतन्त्रलाई सुदृढीकरण गर्नुको निम्ति मिडियाको अत्यन्त ठुलो भूमिका हुन्छ र मिडिया क्रमिक रूपले एउटा चाहिँ स्वतन्त्र प्रेस स्थापना गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्दै अगाडि बढेको छ। पछिल्लो संविधानले पनि हाम्रो स्वतन्त्र प्रेसलाई राम्रो ढङ्गले एउटा उजागर गरेको छ र ती नीति र सिद्धान्तहरूलाई संविधानमा राम्ररी अङ्कित पनि गरिएको छ। त्यो हिसाबले हाम्रा अन्य ऐन कानुनहरू जो बन्दैछन्, कतिपय ऐन कानुनहरूमा बहसहरू पनि छन्, विवादहरू पनि छन्, तर ती ऐन कानुनहरू अझै व्यवस्थित रूपले सम्बन्धित पक्षसँग व्यापक छलफलहरू गरिकन एउटा सहमति बनाएर हाम्रो देशको एउटा स्वतन्त्र प्रेसलाई कसरी अगाडि बढाउन सक्छौँ, मर्यादित प्रेसलाई कसरी अगाडि बढाउन सक्छौँ, एउटा साँच्चै नै जिम्मेवार प्रेस कसरी अगाडि बढ्न सक्छ, नेपालले त्यो सन्दर्भमा एउटा राम्रो मोडल पनि स्थापित गर्नुपर्ने जरुरत छ। र त्यसबारेमा हामी सबैले, चाहे मिडियाकर्मीहरू हौँ, चाहे राजनीतिक कर्मीहरू हौँ, चाहे सरकार होस्, चाहे प्रतिपक्ष होस्, सबैले जिम्मेवार भएर सोच्नुपर्ने र एउटा निष्कर्षमा मुलुकलाई पुर्याउनु पर्ने आवश्यकता छ। यो एउटा प्रोसेस पनि हो, लगातार जारी रहने प्रोसेस पनि हो। त्यो प्रोसेसलाई हामीले निरन्तर समृद्ध बनाउँदै लानुपर्ने आवश्यकता छ। हामी अहिले पनि एउटा ठुलो चुनौतीका बिचबाट अगाडि बढ्दैछौँ। देशलाई हामीले पछिल्लो अवधिमा संविधान बनाइसकेपछि अब देश चौतर्फी रूपमा विकास गर्छ, यो देश रूपान्तरित हुन्छ, सामाजिक आर्थिक रूपले पनि रूपान्तरित हुन्छ भन्ने 2 करोड 92 लाख नेपालीको अपेक्षा थियो। तर पछिल्लो निर्वाचन पछाडि हाम्रो नेतृत्वबाट जुन खालका गतिविधिहरू प्रकट भए, जुन हैसियत प्रकट भयो र जुन खालका नीति र गतिविधिहरू अगाडि सारिए, त्यसले मुलुकलाई अग्रगतितर्फ लान सकेन। र अहिले पनि हाम्रा सामु चाहे आर्थिक क्षेत्रमा हेर्नुहोस्, चुनौती नै चुनौती छन्। अब सामान्यभन्दा सामान्य एउटा चाहिँ यो लिक्विडिटी क्राइसिसले मात्रै पनि अर्थतन्त्रलाई अप्ठ्यारो पारेको छ। व्यापार घाटा झन्झन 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 बढेको बढेकै छ र विविध खालका आर्थिक समस्याहरू हामीले सामना गर्नु परिरहेको छ भने राजनीतिक क्षेत्रमा पनि हामीले एउटा स्थिरता अझै दिन सकेका छैनौँ। हामीले एउटा दलबाट हामीले 2/3 बहुमत पनि ल्यायौँ, तर पनि मुलुकलाई स्थिरता दिन सकिएन। यहाँभन्दा ठुलो दुःखद कुरा अरू केही पनि हुन सक्दैन। तर अब आइन्दा दिनमा नेपाली जनताले फेरि एकपटक नयाँ ढङ्गले निर्णय गर्ने बेला आएको छ र हामी सबै जनताको अदालतमा खडा हुने स्थिति आएको छ। त्यो अदालतबाट हामीले प्राप्त गर्ने जो नयाँ भर्डिक्ट छ, त्यो भर्डिक्टले देशलाई एउटा चाहिँ अग्रगतितर्फ लान, स्थिरतातर्फ लान र चाहिँ समृद्धितर्फ लान हामीलाई अवश्य नै नयाँ मार्गदर्शन गर्नेछ भन्ने मलाई लाग्छ। र यो दिशामा मुलुकलाई अगाडि बढाउनुको निम्ति मिडियाको जुन भूमिका छ, त्यो भूमिकालाई यो रिपोर्टर्स क्लबले पनि त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्न सक्नेछ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। र आउने निर्वाचनलाई बिल्कुलै शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले र चाहिँ जनताको अपेक्षालाई पुरा गर्ने हिसाबले र एकदमै गुणस्तरीय ढङ्गले नेपालको निर्वाचन साँच्चै नै शानदार ढङ्गले र साँच्चै एउटा नमुनापूर्ण ढङ्गले सम्पन्न भयो भनेर विश्व जगतले पनि त्यसबारेमा चाहिँ निष्कर्ष निकाल्न सकोस्, त्यो हिसाबले सम्पन्न गर्नु र गराउनु पर्ने आवश्यकता छ। र त्यसको लागि मिडियाले खेल्नुपर्ने भूमिका मिडियाले त्यही ढङ्गले खेलोस् र रिपोर्टर्स क्लबले पनि यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलोस् र आगामी दिनमा अरू धेरै प्रगति गर्न सकोस् रिपोर्टर्स क्लबले। ऋषिजी हाँस्दै हुनुहुन्छ, उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। अब प्रधानमन्त्रीसँग हाम्रो कुराकानी नै हुनेवाला छ केही घन्टा पछाडि, त्यसबारेमा हामी सबै कुराहरू गर्छौँ नै। प्रधानमन्त्रीको भारत भ्रमण राम्रो ढङ्गले सफल होस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद।